हुन्छ, सबैलाई जय मसीह अनि स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। प्रभुलाई महिमा भएको होस् अनि धन्यवाद छ हाम्रो गणेश बुवालाई पनि हैन, सकि नसकी हैन, वृद्ध मान्छे हैन, प्रभुको स्तुति भजन हामीलाई गाउनलाई डोर्याउनु भयो हैन। अनि यो चाहिँ सुन्दर कुरा। अनि त्यसपछि उहाँसँगको जोस हैन, कहिलेकाहीँ यस्तो लाग्छ कि हामीसँग पनि छैन कि क्या हो हैन, यो खालको जोस हैन। अनि वृद्ध अवस्थामा पनि हामीलाई यसरी उहाँले डोर्याइरहनु भएको छ अनि हामी प्रभुलाई धन्यवाद दिउँ। अनि विशेष गरी हाम्रो बिचमा मेरो चाहिँ छोरा हो उहाँ हैन, हाम्रो निश्चल भाइ यहाँ हुनुहुन्छ हैन, उहाँलाई पनि हामी स्वागत गर्छौँ। ताली बजाउँ न उहाँको लागि। हुन्छ, ओके, प्रभुलाई धन्यवाद होस्। आउनुहोस् प्रार्थना गरौँ, त्यसपछि हामी आजको वचनको खण्डमा जानेछौँ र प्रभुले हामीलाई के बोल्नुहुनेछ हैन, आज बाइबलबाट हामी हेर्नेछौँ। हुन्छ, प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको सङ्गतिको निम्ति र जति कुराहरू प्रभु भर्खरै हामीले स्तुति गानहरूद्वारा तपाईँलाई प्रशंसा चढायौँ प्रभु, र यस समय बाइबल खोल्दैछौँ हामी प्रभु, तपाईँको वचनबाट हामी सुन्नेछौँ। हामीसँग बोल्नुहोस्, हामीलाई उत्साह दिनुहोस् प्रभु, र हामी केही न केही तपाईँबाट लिन चाहन्छौँ प्रभु। हामीलाई डोराउनुहोस्, हाम्रो साथमा हुनुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुहोस् र आशिष दिनुहोस्, डोराउनुहोस्, माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन, आमेन। हुन्छ, हामी प्रकाश 3 अध्यायबाट हेर्नेछौँ आज। विशेष गरी हामी यी हप्ताहरूमा महिनौ नै भइसक्यो होला होइन, हामी मण्डलीहरूको विषयमा हेर्दैछौँ होइन। कुनै हप्ता हामी ग्याप गर्छौँ होइन, अरू खण्डहरूबाट प्रचार गर्छौँ अनि सँगै प्रकाशको पुस्तकमा भएका 7वटा मण्डलीहरूलाई हामीले अध्ययन गर्दैछौँ। हामीले एफिससमा भएको मण्डलीको विषयमा हेऱ्यौँ, त्यसपछि स्मर्नामा भएको मण्डलीको विषयमा, त्यसपछि पर्गामसमा भएको मण्डली अनि थियाटिरामा भएको मण्डली होइन, चारवटा त हामीले अध्ययन गरिसक्यौँ। अब हामीसँग 3वटा मात्रै बाँकी छन्। अनि आज चाहिँ हामी सार्डिसमा होइन, सार्डिसमा भएको मण्डलीको विषयमा सुन्नेछौँ। र यो मण्डली कस्तो मण्डली थियो अनि येशू ख्रीष्टले यो मण्डलीलाई के शिक्षा दिँदै हुनुहुन्छ होइन, यो मण्डली मार्फत आज हामी के सिक्न सक्छौँ भन्ने विषयमा आज हामी सुन्नेछौँ। ओके, सो म पढ्नेछु तपाईँहरूको अगाडि प्रकाश 3 अध्यायको 1 पददेखि है। यो चाहिँ पाँचौँ मण्डली हो, सार्डिसमा भएको मण्डली। यस्तो छ, अनि सार्डिसमा भएका मण्डलीका दूतलाई लेख। ओके, हामी यो कुरालाई बुझ्दछौँ। यो चाहिँ मण्डलीमा भएका पास्टरलाई विशेष गरी जोड दिएर यो पत्र लेखिँदैछ। जससँग परमेश्वरका 7 आत्माहरू र 7 ताराहरू छन्, उनैले यी कुराहरू भन्दछन्। ओके, अब सुरुमा म तपाईँलाई यो सार्डिसको मण्डलीको विषयमा बताउन चाहन्छु। जस्तो हामीलाई थाहा छ होइन, यो सार्डिस भनेको चाहिँ एउटा सहर हो है। जसरी यो अहिले साँगा भन्ने ठाउँमा हामी छौँ, यो चाहिँ एउटा स्थानीय क्षेत्रको नाम हो। त्यसै गरी सार्डिस भनेको चाहिँ एउटा सहरको नाम हो अनि एउटा अत्यन्तै महत्त्वपूर्ण व्यापारिक सहर यो थियो त्यतिखेर पहिलो शताब्दीको समयमा। अनि यो चाहिँ थियाटिरा भन्ने सहरबाट 30 माइल जति टाढा दक्षिण पूर्वी क्षेत्रमा अवस्थित थियो। र यो चाहिँ एउटा व्यापारिक रुट, एउटा भनौँ न एउटा व्यापारिक एउटा सडक होइन, यो सहरबाट भएर जाँदथ्यो। अनि लिडियाको राज्य हुँदै जसले पूर्व पश्चिमलाई जोड्ने काम गर्दथ्यो। अनि उनीहरूले चाहिँ गरगहना, त्यसपछि कच्चा कपडाहरू अनि त्यसपछि अरू बहुमूल्य कुराहरू चाहिँ ओसार पसार गर्ने काम गर्दथ्यो। अनि त्यही सहरको बाटो भएर त्यो होइन व्यापारिक सडक चाहिँ चल्ने गर्दथ्यो। त्यही भएर यो सहर धनी छ, किन भन्दाखेरि यिनीहरूले त्यस्तो बहुमूल्य सामानहरू चाहिँ ओसार पसार गर्ने काम गर्दथ्यो। अनि ठुलो व्यापारले चाहिँ यो सहरलाई धनी बनाएको थियो। र धार्मिक दृष्टिले हेर्दाखेरि यो चाहिँ अन्य जाति मूर्ति पूजाको केन्द्र नै थियो भनेर हामी देख्न सक्दछौँ। आर्टिमस भनिने देवी जो चाहिँ इतिहासमा अत्यन्तै भनौँ जसको ठुलो मूर्ति बनाइएको थियो होइन, जसरी यहाँ माथि होइन ठुलो मूर्ति छ एउटा होइन, त्यस्तै आर्टिमसको पनि ठुलो मूर्ति थियो। अनि त्यो मूर्तिको भग्नावशेषको छेउछाउमै त्यहाँ अर्को मण्डलीको पनि एउटा भत्किएको संरचना भेटियो भनेर होइन त्यो उत्खनन गर्ने होइन वैज्ञानिकहरूले होइन, जसलाई हामी आर्कियोलोजिस्ट भनेर भन्दछौँ, उनीहरूले पत्ता लगाएको हामी पाउन सक्दछौँ। र अवश्य पनि यो ठाउँमा, यो सार्डिस भन्ने ठाउँमा चाहिँ मण्डली थियो होइन। सुन्दै हुनुहुन्छ? जसरी अहिले जसरी हाम्रो यहाँ माथि एउटा साँगामा मूर्ति छ होइन, अनि होइन त्यसैको वरपर छेउछाउमा नै हामी यो गाउँमा होइन, दह गाउँमा हाम्रो एउटा मण्डली छ यहाँ होइन। अनि जहाँ चाहिँ हामी परमेश्वरका जनहरू भेला हुन्छौँ होइन, हामी थोरै छौँ होइन। अनि यो सार्डिसको मण्डली चाहिँ एउटा ठुलो मण्डली थियो, तर भनौँ यो मण्डलीको विषयमा येशू ख्रीष्टले हैन अत्यन्तै उदेक लाग्दो कुराहरू बताउनुहुन्छ हैन। विशेष गरी यो मण्डली चाहिँ मरेको मण्डली भनेर भनेको छ नि, अलिकति सुन्दाखेरि अलिकति नमिठो जस्तो लाग्न सक्छ हैन, तर यसबाट हामी केही असल कुराहरू सिक्नेछौँ। हामी यस्तो मण्डली हुनु हुँदैन भनेर यसबाट हामी उदाहरण सिक्नेछौँ। ओके, सो के भनेको छ, सुरुमा येशू ख्रीष्टले कसरी आफूलाई परिचय गर्नुहुन्छ भन्दाखेरि येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ, सन्देश दिँदै हुनुहुन्छ नि उहाँले भन्नुहुन्छ जससँग परमेश्वरका सात आत्माहरू र सात ताराहरू छन् उनीहरूले यी कुराहरू भन्दछन्। विशेष गरी यो परिचय चाहिँ हामी प्रकाश 1:4 मिलेको हामी पाउँदछौँ। उहाँसँग चाहिँ जससँग सातवटा परमेश्वरका सात आत्माहरू छन् भनेको छ। यो चाहिँ पवित्र आत्माको विषयमा बताएको। येशू ख्रीष्टसँग परमेश्वरको आत्मा हुनुहुन्छ अनि येशू ख्रीष्टसँग परमेश्वरका पास्टरहरू, मण्डलीका पास्टरहरू, सात दूतहरू भनेको मण्डलीका पास्टरहरू छन् भन्न खोजेको। अनि यो चाहिँ एउटा मरेको मण्डली हो। किन भन्दाखेरि येशू ख्रीष्टले भन्नुहुन्छ कि म तिम्रा कामहरू जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ। अब के हो यो भन्ने विषयमा नि हामी हेर्नेछौँ। तर एउटा मरेको मण्डलीलाई हैन येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि मसँग सात आत्माहरू छन्। हैन यो मण्डलीले सुन्न जरुरी छ कि आत्माले चाहिँ जीवित पार्नुहुन्छ, हैन शरीरले केही फाइदा दिँदैन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ जुन वचनहरू म तिमीहरूलाई बोल्दछु ती आत्मा र जीवन हुन्। भन्नुको मतलब परमेश्वरको आत्माले मात्र कुनै मरेको व्यक्तिलाई जीवित पार्न सक्नुहुन्छ हैन। भन्नुको मतलब के हो, हामी पनि एक समयमा मरेका थियौँ हैन, हामी आत्मिक रूपमा हामी मरेका थियौँ भन्नु मतलब परमेश्वरसँग हाम्रो सम्बन्ध थिएन। तर जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, परमेश्वरको आत्माले हाम्रो आत्मालाई, हाम्रो मानव आत्मालाई, हाम्रो प्राणलाई हैन उहाँले पुनर्जीवित पार्नुभयो। हामी परमेश्वरको घरानामा जन्म्यौँ हैन, त्यसपछि हामीले नयाँ जीवन पायौँ हैन। अनि यसरी नै हामी विश्वासी हुन्छ। त्यसै गरी परमेश्वरको आत्माले मात्र कुनै मरेको थोकलाई, कुनै मरेको प्राणीलाई, कुनै मरेको मण्डलीलाई हैन जीवित पार्न सक्नुहुन्छ। हैन यो चाहिँ सुन्दर कुरा हो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि मसँग चाहिँ सात आत्माहरू छन् अनि मसँग सात ताराहरू छन्, उनीहरूले यी कुराहरू भन्दछन्। भन्नु मतलब येशू ख्रीष्टले नै यी कुराहरू भन्दै हुनुहुन्छ। यो मण्डलीको विषयमा कुनै प्रशंसा येशू ख्रीष्टले गर्नुहुन्न हैन, तर येशू ख्रीष्ट सिधै मुद्दामा आउनुहुन्छ अनि उहाँले हैन भन्नुहुन्छ कि म तिम्रा कामहरू जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ हैन। येशू ख्रीष्टले भन्नुहुन्छ कि मलाई तिम्रो कामहरू थाहा छ। यो चाहिँ एउटा तिमी मरेका छौ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि यो चाहिँ एउटा मण्डलीलाई चाहिँ मरेको मण्डली भन्दाखेरि कति दुःख लाग्छ होला। सो हामी यहाँ छौँ होइन, अनि येशू ख्रीष्ट आएर हामीलाई त्यसो भन्नुभयो भने त हो होइन, हामी त के मण्डली चलाउनु यहाँ होइन, हामी के भेला हुनु होइन। हामी यदि येशू ख्रीष्टको दृष्टिकोणमा हामी चाहिँ मरेका मण्डली हौँ भनेर उहाँले भन्नुभयो भने त होइन, त्यो त सकियो होइन, यस एक किसिमले त्यो सेवकाई सकियो, त्यहाँ जीवनहरू नष्ट भए होइन, त्यहाँ मानिसहरू आएर जीवन पाउन सक्दैनन् होइन। तर यो सार्डीसको मण्डलीलाई चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ यो चाहिँ एउटा मरेको मण्डली भनेर। अब के हो त यो मरेका छौ होइन, अनि तिम्रा कामहरू म जान्दछु, तिमी जीवित भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ भन्नुको अर्थ के हो भन्दाखेरि यसको अर्थलाई म तपाईँहरूको बिचमा बताउँछु। यसको अर्थ चाहिँ नैतिक स्तरहरूमा चुकेका भन्ने हुन्छ। हो कि नैतिक रूपले पतन भन्ने हुँदछ। एउटा मृत मण्डली भनेको चाहिँ त्यही मण्डली हो जो चाहिँ नैतिक रूपमा चुकेको छ। जस्तो त्यसको मतलब के हो, जस्तो मण्डलीमा साधारण नैतिक स्तरहरू समेत थिएन हैन। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि म तिम्रा कामहरू जान्दछु हैन। यो मण्डलीले चाहिँ यस्ता कामहरू गरिरहेको थियो जुन चाहिँ साधारण नैतिक विवेकले समेत दोष लगाउन सक्ने किसिमका, जस्तो कुनै कुरा गलत जस्तो हामी देख्छौँ नि बाहिर हैन, एउटा सानो बच्चालाई हैन यत्तिकै बिना कारण झापड लगाउनु के हो, के हो भन्नुहोस् त, गलत हो नि त होइन। त्यो हाम्रो नैतिक विवेकले के भन्छ, यो चाहिँ सही होइन है भनेर भन्दछ होइन। अनि अरू कुरा पनि म तपाईँलाई बताउँछु, तर एउटा साधारण रूपमा होइन नैतिक विवेकले पनि दोष लगाउने किसिमका होइन, नैतिक रूपमा भ्रष्ट भएका कामहरू उनीहरूले गरिरहेका थिए। जस्तो उदाहरणको लागि चोरी गर्नु के हो भन्नुहोस् त, सही हो कि गलत हो? गलत हो नि त होइन। यो त हाम्रो नैतिकताले बताउँछ नि होइन, र हामीले मात्र गलत भन्दैनौँ होइन, नेपालमा मात्र चोरी गर्नुलाई गलत भन्दैनौँ त, बाहिर देशतिर पनि होइन, संसारैभरि के भन्छ नि त, चोरी गर्नु के हो, गलत हो। किन भन्दाखेरि मानिससँग नैतिक विवेक छ, नैतिकताले के भन्छ, यो कुरा गलत हो। त्यसपछि होइन हत्या गर्नु के हो, गलत हो होइन, सही हो कसैले भन्छ? कुनै पनि देशमा हत्या गर्नु चाहिँ सही हो भनेर भन्दैनन्। त्यसपछि भ्रष्टाचार गर्नु के हो, गलत हो होइन, कुनै पनि देशमा, कुनै पनि राष्ट्रमा, कुनै पनि समाजमा होइन यो चाहिँ सही हो भनेर भन्दैन होइन। बलात्कार गर्नु, त्यसपछि व्यभिचार गर्नु होइन, अनि यसै पनि नैतिक रूपमा यी चाहिँ गलत कुराहरू हुन् होइन। अनि यो मण्डलीमा चाहिँ होइन, यो नैतिक स्तरहरू थिएन, होइन, नैतिक स्तरमा उनीहरू चुकेका थिए भन्ने विषयमा होइन येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ, तिमी चाहिँ मरेका छौ, होइन। यतिसम्म कि साधारण यति नैतिक स्तरमा चुकेका थिए उनीहरू, होइन। जस्तो यो चाहिँ दुःख लाग्दो कुरा हो, होइन। जस्तो एउटा उदाहरण होइन, भर्खरैको परिवेशमा हाम्रो बिचमा, हाम्रो देशमा पनि भइरहेको छ, होइन। अनि यी कुराहरू चाहिँ गलत हुने। एउटा उदाहरणसहित म तपाईँहरूलाई बताउँछु। जस्तो यो सार्डिसमा भएको मण्डलीलाई किन येशू ख्रीष्टले मरेको मण्डली भनेर भन्दै हुनुहुन्छ भन्दाखेरि उनीहरूले नैतिकतामा उनीहरूले सम्झौता गरिरहेका थिए, होइन। साधारण रूपमा नैतिक विवेकले गलत हो भन्ने कुराहरूलाई पनि उनीहरूले प्रोत्साहन दिइरहेका थिए, त्यसमा केही उनीहरूले होइन छिनोफानो गरेका थिएनन्। अनि यहाँ जस्तो एउटा उदाहरण हामी देख्छौँ, भर्खरै होइन हाम्रो देशमा के भयो, जस्तो बारा जिल्लामा चाहिँ एउटा सानो 3 वर्षको बालिकालाई चाहिँ होइन बलात्कार गरेर हत्या गरेको हामी देख्दछौँ, होइन। अत्यन्तै दुःख लाग्दो कुरा, होइन। अनि यो के हो भन्दा यो गलत हो, होइन र? हामी भन्छौँ कि यो गलत हो, यो खराब हो, यो दुष्ट्याइ हो, होइन। मानिसहरू अहिले पशुभन्दा पनि बेगर भइसक्यो, होइन, दुष्टमाथि दुष्ट भएको हामी देख्न सक्दछौँ। अनि तर जस्तो यो नैतिक स्तरमा चुकेको भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जो मानिसहरू नैतिक स्तरमा चुकेका छन् नि, होइन, उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि यस्तो घटनाको विषयमा उनीहरूले सुन्छन् भने पनि होइन उनीहरूले कान थाप्दैनन्, भनौँ मतलब उनीहरूले बेवास्ता गरिदिन्छन्। अनि उनीहरूले भन्छन् कि यसमा के गलत छ भनेर, होइन। अनि यति पनि नैतिकता नभएका मान्छेहरूलाई चाहिँ हामी नैतिक स्तरमा चुकेका भनेर भन्दछौँ, होइन। अनि सायद होइन यो मण्डलीमा पनि यस्तै कोही मानिसहरू थिए होला, होइन, जसले यस्तो खराब समाचार सुन्दाखेरि पनि उनीहरू दुखित हुँदैनथे, होइन। अनि मलाई दुःख लागेको थियो व्यक्तिगत रूपमा, होइन। हामीलाई दुःख लाग्छ जब त्यस्तो हुन्छ भन्दा, त्यस्तो हुन्छ भनेर त्यस्तो भएको घटनाहरू हामी समाचारहरू सुन्छौँ भने, होइन। अनि सायद यो मण्डलीमा त्यस्ता मानिसहरू थिए जसले भन्छन् कि होइन होइन त्यो बलात्कारीलाई क्षमा देऊ न, होइन, येशू ख्रीष्टले क्षमा गर्न सिकाउनु भयो, होइन, अनुग्रह दिनुपर्छ भनेर उनीहरूले भन्छन् होला, होइन। यतिसम्म नैतिक रूपमा चुकेका कि होइन उनीहरूसँग नैतिकता नै छैन, होइन, मानवता पनि नभएको हामी देख्दछौँ। त्यो चाहिँ नैतिक स्तरमा चुकेको हामी भन्छौँ। त्यसो भए त्यो सानो पीडितको विषयमा के, होइन, त्यो परिवारको विषयमा के, होइन, जसले त्यो सानो त्यो अत्यन्तै बहुमूल्य होइन सानो एउटा कोपिला जस्तो, होइन, सानो एउटा मुनालाई होइन फल्दै गरेको त्यो हुर्किँदै गरेको त्यो होइन फुललाई होइन जसले चुड्यो, होइन, ती दुष्टहरूले होइन ती दुष्टहरूलाई म त भन्छु तिनीहरूलाई लगेर होइन झुन्डाइदिनुपर्छ, होइन। त्यसपछि होइन झुन्डाइदिनु मात्र होइन, अरू के के गर्न सकिन्छ, होइन, पछि अरू कसैले पनि त्यस्तो गर्ने आँट नगरोस्, होइन। अनि तर ती पीडितहरूले जस्टिस पाउनुपर्छ, होइन, न्याय पाउनुपर्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ कि यस्तो नैतिक स्तरमा चुकेका मण्डलीहरूलाई चाहिँ होइन, यस्तो नैतिक स्तरमा चुकेका मानिसहरूलाई येशू ख्रीष्टले भन्नुहुन्छ तिमी मृत छौ भनेर, किनकि त्यहाँ नैतिकता छैन, होइन, मानिसहरू भ्रष्ट भइरहेका छन्, होइन, आफै अनैतिक कामहरू गरिरहेका छन्, होइन। यसकारण आफ्नो पाप र अनैतिकता ढाक्नलाई यिनीहरूको नैतिकताले चाहिँ होइन काम गर्न छोडिसकेको हामी देख्न सक्छौँ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ कि तिम्रा कामहरू म जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ, होइन। एउटा मरेको मण्डली भन्नुको मतलब के हो भन्दाखेरि आज मण्डलीमा चाहिँ होइन हामी यस्ता अनैतिक कुराहरूलाई समर्थन गर्दैनौँ, चाहे हामी थोरै हौँ, चाहे हामी धेरै हौँ, चाहे हाम्रो आवाज कसैले पनि नसुनोस्, होइन, म एक्लै भएछु भने पनि अथवा तपाईँ र हामी एक्लै भएछौँ भने पनि होइन हामीले सत्यको पक्षमा बोल्नुपर्छ, होइन। सबैले खराबीलाई दुष्टतालाई यो सही हो नै भनेर उनीहरूले समर्थन गरेछन् भने पनि हामी भन्छौँ यो गलत हो, होइन। एउटा सानो बच्चाको रेप हुनु गलत हो, होइन, बिना कारण नै कसैको हत्या गर्नु होइन गलत हो, होइन। यो तराई क्षेत्रमा होइन मलाई अचम्म लाग्छ के हुन्छ, होइन। अस्ति भर्खरै होइन एउटाले होइन के गरेको थियो, होइन, गएर होइन दुई टुक्रा बनाइदिएको थियो होइन एउटा लेडीलाई, एउटा स्त्रीलाई, होइन। अनि अहिले फेरि अर्को कुराहरू हामी सुन्छौँ। अनि यो देशमा कानुन छ कि छैन, होइन, अचम्म लाग्छ, होइन। अनि अत्यन्तै दुष्ट्याइ होइन, अत्यन्तै खराबी होइन यहाँ बढिरहेको हामी पाउन सक्दछौँ। तर मण्डलीमा चाहिँ के हुनुपर्छ भन्दाखेरि जस्तो हामी मण्डलीहरूसँग चाहिँ के हुनुपर्छ भन्दाखेरि हामी परमेश्वरको जन अनि छोराछोरीहरू हौँ, होइन। हामीसँग त्यो स्वभाव छ, होइन, परमेश्वरको स्वभाव छ, हामीले नयाँ जन्म पाएका छौँ, होइन। अनि हामी आत्मिकहरूले जो हामी सोच्छौँ कि हामी आत्मिक मानिसहरू हौँ, आत्मिकताले चाहिँ नैतिकतामा असर पार्नुपर्छ, होइन। यदि हामी आफैलाई सब आत्मिक सम्झिन्छौँ, यदि हामी आफैलाई परमेश्वरका छोराछोरी, हामी क्रिस्चियनहरू भनेर भन्छौँ भने हामीसँग उच्च किसिमको नैतिकता हुनुपर्छ, होइन। अनि यदि एउटा बच्चाको रेप हुन्छ भने त्यो गलत हो भनेर भन्नुपर्छ, होइन, त्यो खराबी हो, त्यो दुष्टहरूलाई लगेर झुन्ड्याउनुपर्छ भनेर भन्नुपर्छ, होइन। त्यसपछि हत्या गर्नु गलत हो, होइन, यो यस्तो हुनु हुँदैन, होइन। जब कसैलाई दुर्व्यवहार हुन्छ भने त्यो हुनु हुँदैन। जस्तो हामी भन्छौँ कि होइन गर्भपतन गर्नु गलत हो, होइन, यो हाम्रो नैतिकताले दिँदैन, यो हाम्रो क्रिस्चियनहरूको नैतिकताले दिँदैन, यतिसम्म कि बाहिर मानिसहरूको जो नैतिक मानिसहरू छन् उनीहरूको नैतिकताले दिँदैन होइन। गर्भपतन के हो? त्यो गलत हो। कुनै बच्चा पेटमा छ होइन, अनि ऊ चाहिँ एउटा जीवित प्राणी हो, ऊ पेटमा हुर्किँदैछ, ऊ एउटा मानिस हो होइन। अनि कतिले भन्छन् कि होइन मेरो शरीर मेरो अधिकार होइन, हामी यो बच्चालाई जन्म दिन सक्दैनौँ, त्यही भएर होइन हामी उसलाई पेटमै हत्या गरिदिन्छौँ होइन। अनि आज सुरक्षित गर्भपतन भनेर होइन त्यहाँ हस्पिटलमा लेखेको हुन्छ होइन, हस्पिटलमा कहाँ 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 होइन प्राइभेट हस्पिटलहरूमा होइन गर्भपतन पनि सुरक्षित तरिकाले हुन्छ अरे होइन, मान्छेको हत्या पनि सुरक्षित तरिकाले गर्छन् रे उनीहरू होइन। अनि अचम्म लाग्दो कुराहरू होइन। अनि यो चाहिँ नैतिकतामा पतन भएका मानिसहरूले गर्छन्। तिनीहरूको विवेक, तिनीहरूको नैतिकता के छ? खसेको छ। उनीहरूले गलतलाई गलत भन्न सक्दैनन् होइन, खराबीलाई खराबी भन्न सक्दैनन्। त्यसपछि के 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 कुरा गलत हो? एउटा केटा मान्छे र केटा मान्छे विवाह गर्नु गलत हो होइन, गे म्यारेज भनेर भन्छ कतिले होइन। बाहिर देशहरूमा अहिले कतिपल्ट हाम्रै देशतिर पनि होइन एउटा पुरुषले एउटा पुरुषलाई विवाह गरेको के हो त्यो होइन? कसरी कसले सिकायो यो कुराहरू होइन? यति यति भ्रष्ट भइसकेका छन् मानिसहरू होइन। त्यसपछि एउटा पुरुष चाहिँ के बन्छ? स्त्री बन्छ अरे, अनि एउटा स्त्री पनि पुरुष बन्छ अरे होइन। कसरी हुन्छ त्यो? परमेश्वरले त त्यस्तो बनाउनु भएन। परमेश्वरले पुरुषलाई पुरुष बनाउनु भयो, स्त्रीलाई स्त्री बनाउनु भयो। त्यसपछि एउटा पुरुषको लागि एउटा स्त्री विवाह गर्नको निम्ति पत्नीको रूपमा दिनुभएको छ, दुईटा स्त्री होइन। होइन, बाइबलले दुईटा विवाह गर्न मनाइ गर्दछ होइन। एउटा पुरुषले दुईटा स्त्री राख्नु हुँदैन, त्यो व्यभिचार हो, त्यो गलत हो। त्यस्ता मानिसहरू पनि नैतिक रूपमा चुकेका छन्। त्यसपछि होइन पिउने कुरा होइन, त्यसपछि झैझगडा गर्ने कुरा होइन, स्त्रीगामी पुरुषगामी होइन, यी सबै कुराहरूलाई चाहिँ बाइबलले गलत हो भनेर भन्दछ होइन। त्यही भएर हामी जो परमेश्वरका जन छोराछोरीहरू छौँ होइन, हामीले चाहिँ यी कुराहरूलाई गलत भनेर भन्दछौँ होइन। यो गलत हो, यो खराबी हो, यो दुष्ट्याइ हो होइन। यो परमेश्वरका जन छोराछोरीहरूलाई त झन् सुहाउँदै सुहाउँदैन होइन। मण्डलीमा त यस्ता कुराहरू झन् सुहाउँदै सुहाउँदैन होइन, यो परमेश्वरबाटको होइन भनेर हामी भन्दछौँ। त्यही भएर हाम्रो आत्मिकताले नैतिकतामा असर पार्नु पर्दछ होइन। जब अनाथ केटाकेटी, बालबालिका, टुहुरा, विधवाहरूको रोटी खोसिन्छ होइन, उनीहरूको हिस्सा, उनीहरूको भाग होइन। बाई the way बाइबलमा भनेको छ अनाथ केटाकेटीहरूको जग्गा जमिनमा नपस भनेर, तिमीहरू विधवाको घर नलुट भनेर भनेको छ होइन। अनि जब हामी त्यहाँ उनीहरूले कानुन नपाएको देख्छौँ भने होइन, अनि जब उनीहरूले होइन उनीहरूको रोजीरोटी खोसिएको हामी देख्छौँ भने हामी भन्छौँ यो अत्याचार हो होइन, यो दुष्ट्याइ हो होइन, यो खराबीलाई हामी प्रोत्साहन दिँदैनौँ होइन, गलत हो भनेर हामी भन्दछौँ होइन। अनि तर यो मण्डलीमा, सार्डीसको मण्डलीमा चाहिँ यस किसिमको नैतिकतामा मानिसहरू चुकेका थिए। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, म तिम्रा कामहरू जान्दछु, तिमी जीवित छौ भन्ने तिम्रो नाम चाहिँ छ, तर तिमी मरेका छौ होइन। मरेका छौ भन्नुको मतलब के हो भन्दाखेरि त्यो मण्डलीमा आएर कोही पनि जीवित हुन्, कसैले पनि नयाँ जन्म पाउँदैन होइन। यस्तो नैतिक रूपमा पतित मण्डलीमा गएर कसले नयाँ जन्म पाउँछ होला होइन? जसले गलतलाई गलत भनेर भन्दैनन् होइन, खराबलाई खराब भनेर भन्दैनन्। जब पनि येशू ख्रीष्टको अगाडि कोही मानिस गयो भने येशू ख्रीष्ट त्यही भन्नुहुन्थ्यो, कुनै कुरा खराब हो भने खराब हो, तर पनि म तिमीलाई क्षमा गर्छु होइन। त्यो चाहिँ अलग कुरा हो होइन। उनीहरू कसैले गलत गरिराखेको छ भने त्यो गलत हो भनेर हामीले भनिदिनुपर्छ। हो, क्षमा गर्ने आफ्नो ठाउँमा छ होइन। येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ, उहाँसँग प्रशस्त क्षमा छ। यो संसारमा जस्तो सुकै खराब मानिसले पनि येशू ख्रीष्टलाई विश्वास गर्यो भने उसले नयाँ जन्म पाउन सक्छ होइन। हामी देख्दछौँ क्रुसमा मर्दै गरेको चोरले होइन येशू ख्रीष्टमा विश्वास गरेर नयाँ जीवन पायो होइन, ऊ स्वर्गमा छ होइन, उसलाई हामी एक दिन भेट्नेछौँ। तर सँगै यो पनि वास्तविक हो कि हो त्यहाँ न्याय पनि छ होइन, त्यहाँ न्याय पनि छ होइन, त्यसले पनि छोड्दैन होइन। त्यही भएर हामी यहाँ देख्दछौँ कि 2 पदमा जागा हौ र बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् बलिया बनाऊ, किनकि तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध भयो, मैले तिम्रा कामहरू परमेश्वरको सामु सिद्ध पाएको छैन होइन। जागा हो भन्नुको मतलब के हो? कतिपल्ट हामी क्रिस्चियनहरू पनि सुतिरहेका हुन्छौँ होइन। यो मण्डलीमा पनि होइन ती क्रिस्चियनहरू सुतिरहेका थिए होइन। उनीहरू खराबी भएको देख्दाखेरि पनि के भयो भनेर होइन सुते जस्तो। बाई the way सुतेको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर जसले सुतेको नाटक गर्छ नि होइन त्यस्ताहरूलाई उठाउन धेरै गाह्रो पर्छ होइन। हामी भन्छौँ खराबी भइरहेको छ यहाँ भने होइन, कहाँ भयो होइन, खोइ कता होइन। अनि उनीहरूलाई यस्तो सुतेको नाटक गर्नेहरूलाई चाहिँ होइन हामीलाई उठाउन धेरै गाह्रो पर्छ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ जागा हो। त्यसपछि के गर, बाँकी रहेका ती कुराहरू जो मर्न लागेका छन् होइन त्यसलाई तिमीहरूले के गर त, त्यसलाई बलियो बनाऊ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ, होइन। जस्तो यो मण्डलीमा धेरै, होइन, अनैतिकताहरू थियो, तर पनि त्यहाँ केही थोरै असल कामहरू चाहिँ थिए जो मर्न लागेका छन् भनेर भन्नुहुन्छ येशू ख्रीष्ट, होइन। त्यो थोरै असल कामहरू जुन उनीहरूले गर्दा त्यो पनि सकिन सकिन लागेको रहेछ उनीहरूको, होइन। जस्तो सायद टाढामा कुनै मिसन फिल्डमा गएर काम गर्ने मिसनरीलाई सायद उनीहरूले 10,000 सपोर्ट दिइराखेका थिए होला, होइन। अनि त्यो पनि सकिन सकिन लागेको छ उनीहरू, त्यो पनि नदिने तर्खरमा छन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ त्यसलाई बलियो बनाऊ, होइन, जुन मर्न लागेका छन्। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ, अह तिम्रो कामहरू मैले परमेश्वरको अगाडि सिद्ध पाएको छैन, त्यही भएर म तिमीहरूको गलत कामलाई चाहिँ सपोर्ट गर्दिनँ। त्यही भएर येशू ख्रीष्ट, यो मण्डली येशू ख्रीष्टको मण्डली हो, होइन। हाम्रो यो स्थानीय मण्डली येशू ख्रीष्टको मण्डली हो। जुनसुकै ठाउँमा भएको, चाहे त्यहाँको पास्टर जोसुकै होस्, त्यो मण्डली चाहिँ येशू ख्रीष्टको मण्डली हो। अनि उहाँले भन्नुहुन्छ कि तिम्रो कामहरू मैले परमेश्वरको अगाडि सिद्ध पाएको छैन, होइन, म तिमी, होइन, मतलब होइन, म त्यसलाई स्वीकार गर्दिनँ भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। त्यसपछि 3 पदमा, यसकारण कसरी तिमीले पाएका र सुनेका छौ सम्झना गर, बलियो गरी पक्र र पश्चाताप गर, होइन। जस्तो हामी बाइबलमा देख्दछौँ कि जस्तो मण्डली चाहिँ त्यसै स्थापित भएको हुँदैन। जस्तो हाम्रो बिचमा यो बाइबल छ, होइन, यसबाट हामीले सुनेका छौँ, होइन, त्यहाँ मानिसहरू थिए जसबाट हामीले सुसमाचार सुन्यौँ अनि विश्वास गऱ्यौँ, होइन। अनि हामी कहाँ यो क्रिस्चियनिटी, यो क्रिस्चियन विश्वास यत्तिकै आइपुग्यो भन्ने होइन। जस्तो अहिले हामीले विश्वास गर्न पाएका छौँ नि, अहिले हामीले येशू ख्रीष्टको विषयमा सुन्न पाएका छौँ नि, यो कसरी आयो त? वर्षौँसम्म, शताब्दीौँसम्म मानिसहरू यो वचनको निम्ति उनीहरू मरेका छन्, होइन। बाइबलको विषयमा हामी सुन्छौँ भने, होइन, यो चाहिँ रगतमा स्थापित बुक हो भनेर, पुस्तक हो भनेर भनेको छ, होइन। यसलाई बचाउनको निम्ति, होइन, मानिसहरूले आफ्नो ज्यान दिएका छन्, होइन, मानिसहरू शहीद भएका छन्, होइन, हामीले सुनेका छौँ। अनि यो हाम्रो बिचमा त्यत्तिकै आइपुगेको छैन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, यसकारण कसरी तिमीले पाएका छौ र सुनेका छौ सम्झना गर, होइन। हामी सम्झिन्छौँ, होइन, यो पुस्तक हामीलाई कसरी दियो। प्रेरित पावलले, होइन, ढुङ्गा खाँदै उनले प्रचार गरे, झ्यालखानामा बस्दै, होइन, सतावट सहँदै, कोर्रा खाँदै, होइन, पिटाइ सहँदै, होइन, अरूको हेला, अरूको भनौँ न, होइन, अरूको तुच्छ व्यवहारहरू सहँदै। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि, होइन, कसरी तिमीले यो विश्वासलाई पाएका छौ, होइन, कसरी तिमीले सुनेका छौ, त्यसलाई सम्झना गर र बलियो गरी पक्रिराख र पश्चाताप गर भनेर भनेको छ। ओके, यो मण्डलीले, जो कुनै मण्डलीले, होइन, मण्डली यो स्तरको छ भने, होइन, उनीहरूको लागि एउटै मात्र उपाय छ, होइन, जसबाट उनीहरू फेरि, होइन, जागृत हुन सक्दछन्, त्यो चाहिँ पश्चाताप गर्ने, होइन, उनीहरूले गरेका गलत काम, खराब कामहरूलाई छोड्नु, त्यसपछि आफ्नो मन फिराउनु अनि येशू ख्रीष्ट कहाँ गएर घुँडा टेक्नु, होइन, अनि उहाँले हामीलाई क्षमा गर्नुहुन्छ, होइन। अनि यो अवश्य पनि येशू ख्रीष्टमा क्षमा प्रशस्त छ, तर पश्चाताप पनि अत्यन्तै वास्तविक कुरा। यसकारण यदि तिमी जागा रहेनौ भने म चोर झैँ म तिमी कहाँ आउनेछु र कुन घडी म तिमी कहाँ आउनेछु सो तिमीले कुनै रीतिले थाहा पाउने छैनौ। त्यो भन्नु मतलब के, हाम्रो घरमा चोर कहिले आउँछ थाहा हुन्छ हामीलाई, होइन? चोरले म्यासेज गर्छ अथवा चिठी लेख्छ, होइन, आज बेलुका चाहिँ, होइन, म तपाईँको घर चोर्न आउँदैछु, होइन, सबै कुरा ठिकठाक गरिराखिदिनु होला, होइन, कृपया, होइन, यो नम्र निवेदन चढाउँछु भनेर लेख्छ चिठी? लेख्दैन नि, होइन। चोर कतिखेर, चोर कसरी आउँछ, होइन, थाहै नदिई आउँछ, होइन, कतिखेर आउँछ, होइन, ढोका फोर्छ, होइन, हामी सुतिराखेको बेला आउँछ कि, होइन, अथवा हामी घरमा नभएको बेला आउँछ कि, होइन, आइहरि के के हुन्छ, होइन, लुटपाट गरेर, होइन, हाम्रा बहुमूल्य बहुमूल्य कुराहरू, पैसा, होइन, सुन चाँदी गहना के के छ, होइन, सबै पोको पारेर जान्छ, होइन। तर येशू ख्रीष्टले भन्न खोज्नुभएको त्यो खालको चोर चाहिँ होइन। येशू ख्रीष्ट चोर हुनुहुन्न है, येशू ख्रीष्ट त जीवित परमेश्वर हुन्। तर भन्न खोजेको के हो भन्दाखेरि त्यो एउटा उदाहरण, त्यो एउटा गलत उदाहरणलाई उहाँले प्रस्तुत गर्नु। चोर कतिखेर आउँछ कसैलाई पनि थाहा हुँदैन, होइन, चोरलाई मात्र थाहा हुन्छ, होइन। अनि थाहा नदिई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीलाई थाहा छैन म कतिखेर आउँछु, तिमीलाई थाहा छैन म कतिखेर न्याय गर्छु, होइन, कतिखेर म मण्डलीमाथि हस्तक्षेप गर्छु, होइन, कतिखेर म मण्डलीलाई सारिदिन्छु, होइन, यो जागृतिलाई सारिदिन्छु, कतिखेर म तिम्रो सामदान हटाइदिन्छु, तिमीलाई थाहा छैन। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ म तिमी कहाँ चाँडै आउनेछु, होइन, तिमीले नसोचेको समयमा म आउँछु, होइन। चोर सोचेको समयमा आउँछ, होइन, आज चाहिँ आउँछ होला भनेर, होइन, हात हतियारसहित, होइन, हामी तयारी भएको अवस्थामा चोर आउँदैन त्यतिखेर, होइन। हामी सबै जागा भएको बेलामा, होइन, घरभरि मान्छे भएको बेलामा चोर आउँदैन, तर कोही नभएको बेलामा, होइन, चोर आउँछ। त्यही भएर येशू ख्रीष्टले भन्नुहुन्छ कि कुन घडी म तिमी कहाँ आउँछु सो तिमीले कुनै रीतिले थाहा पाउने छैनौ, होइन। अनि सार्डिसमा पनि तिमीसित केही नामहरू छन् जसले आफ्ना वस्त्रहरू अशुद्ध पारेका छैनन् र उनीहरू मसँग सेता वस्त्र पहिरी हिँड्नेछन्, किनकि उनीहरू योग्यका छन्। ओके, सार्डिसमा पनि अब यस्ता मानिसहरू रहेछन्, होइन, जसलाई हामी बाँकी रहेको भाग भनेर भन्दछौँ। जस्तो केही नामहरू छन् जसले आफ्नो वस्त्रहरू अशुद्ध पारेका छैनन्, जस्तो मण्डलीमा भएको सम्झौताहरूमा होइन उनीहरू सहभागी भएका छैनन्। होइन, यदि मण्डलीमा कसैले भ्रष्टाचार गरेको छ भने उनीहरू त्यसमा सहभागी भएका छैनन्। सम्झौतै सम्झौता, अनैतिकता नै अनैतिकता भएको ठाउँमा अनि त्यहाँ केही नामहरू छन् जसले होइन आफ्नो वस्त्रहरू अशुद्ध पारेका छैनन्। जस्तो अहिलेको समयमा पनि हामी देख्दछौँ, होइन, यदि कुनै मण्डलीमा भ्रष्टाचार भइरहेको छ, होइन, अनैतिक कार्य क्रियाकलापहरू अभ्यास भइरहेको छ र पनि मानिसहरूले त्यसलाई ढाकछोप गर्ने कोसिस गर्छन् भने र पनि त्यो माझमा पनि त्यहाँ विश्वासीहरू त छन् नि, विश्वासीहरू छन् जसले सम्झौता नगरेका, त्यहाँ केही अगुवाहरू हुन्छन्, त्यहाँ केही होइन परमेश्वरका जनहरू हुन्छन् जसले आफ्ना नामहरू अशुद्ध पारेका हुन्छन्, जसले आफ्नो वस्त्रहरू अशुद्ध पारेका छन्। बाई the way होइन, हामी त्यस्तै हौँ। जस्तो हाम्रो देशमा पनि होइन यस्तो खराब कामहरू हुन्छ भने अथवा कुनै जुनसुकै देशमा होइन यस्तो खराब काम हुन्छ भने त्यहाँ केही नागरिकहरू त हुन्छन् नि होइन, जसले भन्छन् कि यो चाहिँ गलत हो भनेर होइन, उनीहरूले त्यसमा साथ दिँदैनन्। अनि मण्डलीमा पनि जब होइन यस्ता खराब कामहरू हुन्छन् अनि मानिसहरूले त्यसमा साथ दिँदैनन् भने उनीहरूले त्यो अधर्ममा हात धोएका छैनन्, होइन, उनीहरूले पनि आफ्नो हात त्यहाँ अशुद्ध पारेका छैनन् भन्ने हो होइन, त्यो खराब काम। अनि बाई the way हामी त्यस्तो विश्वासीहरू हौँ होइन, हामी त्यो अधर्ममा होइन उनीहरूको खराबीमा हामी सहभागी छैनौँ होइन। अनि जसले आफ्ना वस्त्रहरू अशुद्ध पारेका छैनन् र उनीहरू मसँगै सेता वस्त्र पहिरी हिँड्नेछन् भनेपछि येशू ख्रीष्टसँगै होइन सेता वस्त्र पहिरेर उनीहरू हिँड्नेछन्, किनकि उनीहरू योग्यका छन् होइन। जस्तो हामी सबैसँग त्यो सेतो वस्त्र छ, भन्नु मतलब कस्तो वस्त्र जुन चाहिँ येशू ख्रीष्टको रगतले धोइएको हो, हाम्रो पापहरू सबै येशू ख्रीष्टले पखालिदिनु भएको छ, धोइदिनु भएको छ। र अब हामी अनैतिकतादेखि भाग्दछौँ, खराबीदेखि, दुष्टतादेखि हामी होइन अलग रहँदछौँ। अनि येशू ख्रीष्टले जुन सेतो वस्त्रको कुरा गर्नुभएको छ होइन, त्यो पहिरिनेछौँ हामी एक दिन येशू ख्रीष्टसँग हामी स्वर्गमा हिँडुल गर्नेछौँ। अनि 5 पद, जसले जय पाउँछ उसैलाई सेतो वस्त्र पहिराइनेछ अनि जीवनको पुस्तकबाट म उसको नाम कुनै रीतिले काट्ने छैन अनि उसको नाम मेरा पिताका सामु र उहाँका दूतहरूका सामु स्वीकार गर्नेछु। भनौँ मतलब हामी यही जीवन जिइरहेको छौँ, यसै गरी जिइरहेको छौँ, हामी पवित्रतालाई कायम गर्छौँ, हामी धार्मिकतालाई पछ्याउँदछौँ होइन, अधर्म दुष्टलाई हामी घृणा गर्दछौँ होइन, अनैतिकतालाई हामी घृणा गर्दछौँ। अनि त्यसपछि हामीलाई सेतो वस्त्रको प्रतिज्ञा येशू ख्रीष्टले गर्नुहुन्छ। अनि हाम्रो नाम जीवनको पुस्तकमा लेखेको छ जुन कुनै रीतिले काटिने छैन। ओके, यो चाहिँ सुन्दर प्रतिज्ञा उहाँले भन्नुभएको छ, म काट्ने छैन। किन भन्दाखेरि हाम्रो नाम जब एकचोटि जीवनको पुस्तकमा, थुमाको जीवनको पुस्तकमा लेखिन्छ, त्यसपछि हाम्रो नाम काटिँदैन। त्यो भन्नु मतलब के हो, हामी मुक्ति गुमाउँदैनौँ। अनि तपाईँ र मेरो नाम चाहिँ स्वर्गमा लेखिएको छ होइन, हाम्रो नाम जीवनको पुस्तकमा लेखेको छ। यदि कसैको नाम होइन स्वर्गमा लेखिएको छैन, होइन थुमाको जीवनको पुस्तकमा लेखेको छैन भने उनीहरू स्वर्ग जाने छैनन्। यो चाहिँ वास्तविकता हो होइन, उनीहरू नरकको भागीदार हुनेछन्। त्यो डरलाग्दो कुरा। त्यही भएर हामी भन्छौँ कि समय छँदै येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर होइन, मानिसहरूलाई हामी भन्छौँ, हरेकलाई भन्छौँ, हाम्रो आफन्तहरूलाई, हाम्रो इष्टमित्रहरूलाई होइन, हाम्रो छरछिमेकीहरूलाई, हामी बाटोमा भेटेका मानिसहरूलाई पनि होइन, येशू ख्रीष्टमा हामी विश्वास गर्छौँ भने हाम्रो पाप क्षमा हुन्छ। हामीले केही पनि गर्नु पर्दैन, न त त्यसको बदलामा हामीले पैसा तिर्नुपर्छ होइन र। हामीले पैसा तिर्नु र मुक्ति पाउनलाई असम्भव छ होइन। राम्रो काम गरेर पैसा तिरेर होइन कुनै पनि तरिकाले हामी मुक्ति पाउन सक्दैनौँ। तर जब हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हाम्रो नाम स्वर्गमा जीवनको पुस्तकमा लेखिनेछ र त्यो नाम उहाँले कहिले पनि काट्नुहुन्न। होइन, हामी अनन्त जीवन पाउँछौँ। हाम्रो लागि मृत्यु ठुलो कुरा होइन, हाम्रो लागि मृत्यु डरलाग्दो कुरा होइन। होइन, क्रिस्चियनहरूको लागि मृत्यु भनेको कुरा एउटा ढोका जस्तो हो जसबाट हामी परमेश्वरको घरमा प्रवेश गर्छौँ होइन र। जसरी हाम्रो मण्डलीमा एउटा ढोका छ नि होइन, यसबाट छिरेनौँ भने हामी पस्दैनौँ होइन, झ्यालबाट हामी छिर्छौँ कि छिर्दैनौँ। बाई the way स्वर्गमा चाहिँ झ्यालबाट हामी छिर्न सक्दैनौँ होइन, यहाँ त झ्यालबाट ढोका बन्द रहेछ भने पनि झ्यालबाट छिर्न सकिएला, तर स्वर्गमा चाहिँ असम्भव छ होइन। येशू ख्रीष्ट मात्र त्यो ढोका हुनुहुन्छ जसबाट पस्यो भने हामी स्वर्गमा पुग्नेछौँ। त्यही भएर हाम्रो नाम उहाँले कहिले पनि काट्नुहुन्न। अनि तर उसको नाम मेरा पिताका सामु र उहाँका दूतहरूको सामु स्वीकार गर्नेछु। वाह, जब हामी स्वर्गमा पुग्छौँ उहाँले भन्नुहुन्छ कि होइन, हाम्रो नाम लिनुहुन्छ होइन, होइन गणेश बाको नाम लिनुहुन्छ होइन, हाम्रो विष्णु दाईको नाम लिनुहुन्छ उहाँले होइन, हाम्रो माइली आमाको नाम लिनुहुन्छ होइन, अनि हाम्रो नाम उहाँले पुकार्नुहुन्छ, हामी सबैको नाम उहाँले लिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि हेर यो व्यक्तिले मलाई विश्वास गरेको छ होइन, अनि उसलाई म स्वर्गमा राख्नेछु, मसँगै राख्नेछु, उसलाई सेतो वस्त्र पहिराउनेछु अनि ऊ मसँगै हिँडुल गर्नेछ। अनि सुन्दर प्रतिज्ञा। अनि त्यसपछि अन्तिममा 6 पद, अनि जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, होइन? हरेक मण्डलीलाई जब उहाँले पत्र लेखी सिद्ध्याउनुहुन्छ, अन्तिममा उहाँले के भन्नुहुन्छ? जसको कान छ उसले सुनोस् आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जब मण्डलीले आत्मालाई सुन्न छोड्छन् तब यस्तै हुन्छ, सार्डीसको मण्डली जस्तो हुन्छ। जब मानिसहरूले परमेश्वरको वचन सुन्न छाड्छन्, जब परमेश्वरको वचनभन्दा पनि माथि व्यक्तिलाई लगेर मानिसहरूले राख्छन् भने तब के हुन्छ? तब मानिसहरूले आफ्नो व्यक्तिको कुरा सुन्छन्, मानिसको कुरा सुन्छन्, होइन? अनि मानिसकै तर्कहरू, मानिसकै विचारहरू उनीहरूलाई ठुलो लाग्दछ, राम्रो लाग्दछ, अनि परमेश्वरका कुराहरू उनीहरू सुन्न छोडिदिन्छन्, होइन? आत्माको कुराहरू सुन्न छोडिदिन्छन्, होइन? बाइबलका कुराहरू सुन्न छोडिदिन्छन्। तब के हुन्छ? मण्डली अनैतिक हुन्छ, होइन? नैतिक स्तरमा चुकेको यस्तै मृतक मण्डली, होइन, मरेको मण्डली हुन पुग्दछन्। त्यही भएर हामी कहिले पनि सुन्न नछोडौँ, हामी बाइबल पढ्न नछोडौँ। सुन्ने भनेको के हो भन्दाखेरि हामी निरन्तर बाइबल पढिराख्छौँ, होइन? हरेक दिन हरेक बिहान हामी बाइबल पढ्छौँ। जसरी गणेश बुवाले भन्नुहुन्छ नि, म पढ्दै थिएँ भनेर, उहाँले पढ्दै थिएँ भनेर किन भन्दै हुनुहुन्छ? उहाँले घरमा पढ्नु भएको थियो, त्यस कारण उहाँले आएर भन्नुहुन्छ कि म पढ्दै थिएँ। अनि हामी पनि पढ्छौँ, दैनिक रूपमा बाइबल पढ्छौँ, हामी हरेक बिहान बाइबल पढौँ, सुनौँ परमेश्वरको वचन, होइन? हामी पढ्न सक्दैनौँ भने अहिले त मोबाइल छ हाम्रो हात हातै, होइन? हामी त्यहाँनिर बाइबल सर्च गर्न सक्छौँ, होइन? युट्युब हेर्न आउँछ नि हामीलाई, होइन? हामी अहिले यो उमेरमा भए पनि हामी युट्युब हेर्छौँ, होइन? हाम्रो माइली आमाले त हेर्नुहुन्छ, होइन? अनि उहाँले पनि वचन हेर्नुहोस्, होइन? अनि परमेश्वरको वचन हेर्नुहोस्, होइन? वचन सुन्नुहोस्, अनि त्यसरी हामी बाइबल पढ्न सक्नेहरूले बाइबल पढौँ। त्यसरी जब मण्डलीमा हामी आउँछौँ, यसरी हामी बाइबल खोलौँ, होइन? बाइबललाई प्रचार गरौँ, होइन? मैले जे प्रचार गर्दैछु यो मेरो आफ्नो कुरा होइन, होइन? मैले मेरो कुरा प्रचार गर्न थालेँ भने सुन्नै छोडिदिनुहोस्, होइन? नबोल्नुहोस् तपाईँ भनेर भनिदिनुहोस्। तर जब म बाइबलबाट बोल्छु, जब पास्टर, होइन, म मात्रै होइन, हामीसँग पास्टर अगुवाहरू छन्, होइन, जसले आएर बाइबलको विषयमा बताउँछन् भने हामी सुन्छौँ त्यसलाई, होइन? अनि के भनेको छ येशू ख्रीष्टले भन्छ, जसको कान छ उसले के गरोस्? सुनोस्, होइन? अब कसैको कानै छैन भने त अब कानै नभएको मान्छेलाई त के गर्ने, होइन? तर कानै नसुन्ने अवस्थामा पनि हेर्नुहोस्, मिसिन लगाइ लगाइकन, होइन? माइली आमाले मिसिन लगाउनु भएको छ, होइन? गणेश बुवाले मेसिन लगाउनु भएको छ, उहाँको तार किन्ने बेला भएको छ, होइन? त्यो तार चुडिरहेको छ, होइन? त्यही भएर सुन्न गाह्रो पर्छ। हामी किन्नेछौँ उहाँको लागि तार पनि, होइन? यो हप्ता मगाउँला। तर पनि जसको सुन्ने कान छ उसले के गरोस्? सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, होइन? परमेश्वरले हामीलाई कान चाहिँ दुईवटा दिनुभएको छ, आँखा पनि दुईवटा, मुख चाहिँ किन एउटा दिनुभएको छ थाहा छ हामीलाई? मुख पनि दुईवटा त पछाडि पनि भइदिएको भए के हुन्थ्यो, होइन? अगाडिको मान्छेलाई पनि गाली गर्ने, पछाडिकोलाई पनि गाली गर्ने हुन्थ्यो होला, होइन? अगाडि पनि बोल्ने, पछाडि पनि बोल्ने, होइन? अनि मुख चाहिँ किन एउटा छ भन्दाखेरि थोरै बोलोस् भनेर, हो कि थोरै बोलोस् भनेर मुख चाहिँ, होइन? त्यही भएर जब जब पनि समस्या देखिन्छ नि, होइन, मान्छेहरू धेरै बोलेको कारण, होइन, जिब्रो, यो जिब्रो, होइन, धेरै फड्काएको कारण, होइन, धेरै बोलेको कारण, होइन, मानिसहरू समस्यामा पर्छन्, होइन? त्यही भएर बाइबलले के भन्छ, हरेक मानिस सुन्नलाई छिटो अनि बोल्नलाई ढिलो अनि रिसाउनलाई ढिलो होस् भनेको छ। त्यही भएर हामी धेरै सुनौँ, होइन, धेरै बाइबल पढौँ भनेर दुईवटा आँखा दिएको छ, होइन? हेर्नुहोस् त, धेरै सुनौँ भनेर दुईवटा कान दिएको छ, अनि त्यसपछि तर थोरै बोलौँ भनेर, होइन, एउटा मुख दिएको छ, होइन? अनि तर के हो भन्ने भन्न खोजेको, जसको सुन्नलाई कान छ, जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ, होइन? मण्डलीले जब परमेश्वरलाई सुन्न छाड्छन् भने, होइन, अनि यो मण्डली चाहिँ सार्डीसको मण्डली जस्तो हुन्छ, होइन? यो सार्डीसको मण्डलीबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, होइन, हामी आत्मिकहरूले नैतिकतालाई त्याग्नु हुँदैन, होइन? हामी आत्मिकहरूले नैतिकतालाई त्याग्नु हुँदैन, होइन? खराबहरूलाई बुढो भइसक्दाखेरि पनि, होइन, हामी जब लट्ठी टेकेर हिँड्छौँ त्यो अवस्थामा पनि, अहिले हामी धेरैजना त्यो अवस्थामा हुनुहुन्छ, हाम्रो बुवा आमाहरू, उहाँहरूलाई थाहा छ त्यो कुराहरू, उहाँहरू त्यो अवस्थामा पनि हामी भन्छौँ गलत हो बाबु, होइन? मुख पनि अलि बोली पनि राम्रो ननिस्किने उमेरमा पनि बाबु यो गलत हो भनेर हामीले भन्न सक्नुपर्छ। नानी तिमीहरू जुन बाटोमा हिँड्दैछौ, होइन, यो चाहिँ गलत बाटो हो भनेर भन्न सक्नुपर्छ, होइन? अनि वाह, त्यस्तो मानिसहरूलाई बाइबलले के भन्छ, बुढाबुढीहरूको कपाल फुलेको हुन्छ नि, अनि त्यो चाहिँ एउटा महिमाको मुकुट हो, होइन? वृद्धहरूले जब यस्तो सल्लाहहरू दिनुहुन्छ, होइन, वृद्ध मानिसहरूले, परिपक्व मानिसहरूले, होइन, पाको मानिसहरूले जब गलत बाटोमा हिँड्दै गरेका जवान केटाकेटीहरूलाई भन्नुहुन्छ कि यो बाटो गलत हो नानी बाबु, होइन, तिमीहरू फर्क, होइन, नैतिकताले दिँदैन भनेर हामीले भन्न सक्नुपर्छ, होइन? अनि मण्डलीले त्यो कुरा भन्न सक्नुपर्छ, एउटा पास्टरले त्यो कुरा भन्न सक्नुपर्छ, होइन? अनि जब हामी नैतिक रूपले पनि ठिक देखिन्छौँ, नैतिक रूपले पनि सही देखिन्छौँ, तब मानिसहरूले हाम्रो कुरा सुन्छन्, होइन र? बाहिर गएर, होइन, हामी नै यस्तो लगाउँदै हिँड्छौँ, होइन भने, होइन, हाम्रो कुरा सुन्छन्। हामी नै झुट बोल्छौँ, हामी नै खराब गर्छौँ, होइन भने मानिसहरूले हाम्रो कुरा सुन्दैनन्। तर हामीले नैतिक रूपमा हामी प्योर छौँ, शुद्ध छौँ भने पनि जब मानिसहरूलाई गएर केही सल्लाह दिन्छौँ भने उनीहरूले हाम्रो कुरा सुन्छन्।
होइन नि, मण्डली पनि त्यस्तै हो। मण्डली एउटा डाँडामा बसालेको सहर हो। मण्डली एउटा नुन अनि ज्योति हो। हामी नैतिक रूपमा चुक्नु हुँदैन, होइन? हामी चाहिँ नुन र ज्योति छर्ने मानिसहरू हौँ। आमेन, आमेन। हुन्छ, परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको वचनको निम्ति र जे कुरा हामीले सुनेका छौँ प्रभु, त्यसमा आशिष दिनुहोस्। प्रभु, यो मण्डलीलाई आशिष दिनुहोस्, यसलाई बढाउनुहोस्, हुर्काउनुहोस् प्रभु। तपाईँको महिमा भएको होस् प्रभु। यहाँ हामी जतिजना छौँ प्रभु, विशेष गरी हाम्रो वृद्ध बुवा आमाहरू हुनुहुन्छ प्रभु, उहाँहरूलाई छुनुहोस्, उहाँहरूको रोग बिरामहरूलाई, दुर्बलताहरूलाई तपाईँले लिइदिनुहोस् प्रभु, निको पार्नुहोस्, चङ्गाइ गर्नुहोस्। अनि प्रभु, हामी सबैको साथमा रहनुहोस् प्रभु। हाम्रो परिवारहरूलाई लिनुहोस्, हाम्रा आफन्तहरूलाई, हाम्रा छिमेकीहरूलाई लिनुहोस् प्रभु। सबैलाई तपाईँको नजिक खिच्नुहोस् प्रभु, मुक्ति दिनुहोस्, अनन्त जीवन दिनुहोस् भनी प्रार्थना गर्दछौँ। र बाँकी सम्पूर्ण समय प्रभु तपाईँको हातमा राख्दै आशिष, सहायता र अनुग्रह माग्छौँ, भेटी उठाउँछौँ, त्यसमा पनि आशिष दिनुहोस् प्रभु। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह।